अवगुण के कारण कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। तू दीप से दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम एकता शांति सत्य सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। नदी न अपना जल पीती है, पेड़ न अपना फल खाते। पर उपकार के लिए ही हम ये अनमोल जन्म पाते। जो पर दुख को अपना मान।
ओम शान्ति। आज चैत्र 29 गते आइतबार, 11 तारिक 11/4। बाबाको अव्यक्तवाणी रिभाइज 10/12/87। मुरलीको शीर्षक रहेको छ तन मन धन र सम्बन्धको श्रेष्ठ सौदा। तन मन धन र सम्बन्धको श्रेष्ठ सौदा। आज सर्व खजानाहरूका सागर रत्नागर बाबाले आफ्ना बच्चाहरूलाई देखेर मुस्कुराइरहनु भएको छ। सर्व खजानाका रत्नागर बाबाका सौदागर बच्चाहरू अर्थात् सौदा गर्ने को हौ र कोसँग सौदा गरेका छौ। परमात्म सौदा दिनेवाला र परमात्मासँग सौदा गर्ने अनुहारहरू कति भोला छन् र कति ठुलो सौदा गरेका छन्। रत्नागर बाबाले आफ्ना सबै सौदागर बच्चाहरूलाई देखेर मुस्कुराइरहनु भएको छ। त बाबा भन्नुहुन्छ, यति श्रेष्ठ सौदा गर्नेवाला बच्चाहरू कति भोला छन् तर सौदा कति ठुलो गरेका छन्। यिनीहरू यति ठुलो सौदा गर्ने सौदागर आत्माहरू हुन् जुन दुनियाँको समझमा आउन सक्दैन। यिनीहरू यति ठुलो सौदा गर्ने सौदागर आत्माहरू हुन् भन्ने कुरा दुनियाँको समझमा आउन सक्दैन। दुनियाँकाले जुन आत्मालाई निराश, अति गरिब सम्झेर, असम्भव सम्झेर किनारा गरेका थिए, यस्ता कन्याहरू, माताहरू परमात्म प्राप्तिको के अधिकारी बन्लान् र भन्थे। तर बाबाले पहिला माताहरू कन्याहरूलाई नै पहिला पहिला यति ठूलो श्रेष्ठ सौदा गर्ने श्रेष्ठ आसामी बनाइदिनु भयो। दुनियाँकाले जुन आत्मालाई निराश सम्झन्थे, अति गरिब सम्झन्थे, यिनीहरूले केही सक्दैनन्, यो असम्भव भनेर किनारा गरेका थिए, त्यस्ता कन्याहरू माताहरूलाई परमात्मा प्राप्तिका अधिकारी यिनीहरू के बन्लान् र भन्थे, तिनै आत्माहरूलाई बाबाले पहिला पहिला नै यति ठूलो सौदा गर्ने आसामी बनाइदिनु भयो, साहुकार बनाइदिनु भयो। बाबाले ज्ञानको कलश पहिला माताहरू कन्याहरूमाथि राखेर जिम्मेवारीको स्मृति दिलाउनु भयो। यज्ञमाता जगदम्बा निमित्त गरिब कन्यालाई बनाउनु भयो। माताहरूसँग फेरि पनि आफ्नो केही न केही गुप्त सम्पत्ति रहन्छ, तर कन्याहरू माताहरूभन्दा पनि गरिब हुन्छन्। बाबा भन्नुहुन्छ, माताहरूसँग फेरि पनि केही न केही गुप्त सम्पत्ति रहन्छ, राखिएका हुन्छन्, त कन्याहरू माताहरूभन्दा पनि गरिब हुन्छन्। त्यसैले बाबाले गरिबभन्दा गरिबलाई पहिला सौदागर बनाउनु भयो र कति ठुलो सौदा गर्नुभयो। जुन गरिब कुमारीबाट मम्मालाई जगदम्बा सो धन देवी लक्ष्मी बनाइदिनु भयो। दुनियाँले त्यसलाई अति गरिब सम्झन्छन्, त बाबाले आएर ती आत्माहरूलाई नै गरिबबाट साहुकार बनाउनु भयो। मम्मालाई बाबा भन्नुहुन्छ जगदम्बा सो धन देवी लक्ष्मी बनाइदिनु भयो, जसलाई आजको दिनसम्म पनि जतिसुकै करोडपति होस् तर लक्ष्मीसँग धन अवश्य माग्छन्, पूजा अवश्य गर्छन्। बाबा भन्नुहुन्छ दुनियाँको जतिसुकै करोडपति होस्, धनवान होस्, साहुकार होस्, तर उसले पनि आजको दिनसम्म पनि लक्ष्मीसँग धन अवश्य माग्छ, पूजा अवश्य गर्छ। त बाबाले त्यति साहुकार, त्यति सम्पन्न धनको देवी लक्ष्मी बनाइदिनु भयो। रत्नागर बाबाले आफ्ना यस्ता सौदागर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। एक जन्म सौदा गर्नाले अनेक जन्म सदा मालामाल र भरपूर हुन्छन्। बाबाले आफ्ना सौदागर बच्चाहरूलाई देखिरहनु भएको छ र बाबा के देख्दै हुनुहुन्छ? एक जन्म बाबासँग सौदा गर्छन् र अनेक जन्म सदा भरपूर मालामाल हुन्छन्। दुनियाँमा सौदा गर्ने जतिसुकै ठूलो व्यापारी भए पनि उसले केवल धनको सौदा, वस्तुको सौदा गर्छ, तर एकै बेहदका बाबा हुनुहुन्छ जसले धनको पनि सौदा गर्नुहुन्छ, मनको पनि सौदा गर्नुहुन्छ, तनको पनि र सदा श्रेष्ठ सम्बन्धको पनि सौदा गर्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ दुनियाँको जतिसुकै ठूलो व्यापारी भए पनि उसले धनको सौदा गरेको हुन्छ, वस्तुको सौदा गरेको हुन्छ, तर बाबा मात्रै एक यस्तो सौदागर हुनुहुन्छ जसले धनको पनि, तनको पनि, मनको पनि र सम्बन्धको पनि सौदा गर्नुहुन्छ। यस्तो दाता कोही देखेका छौ जसले तन, मन, धन, सम्बन्ध सबै प्रकारबाट भरपूर गरोस्? यस्तो दाता कोही देखेका छौ? तिमीहरूले चारै प्रकारको सौदा गरेका छौ नि, तन सदा तन्दुरुस्त रहन्छ। बाबासँग तन, मन, धन र सम्बन्धको सौदा गरेका छौँ त प्राप्ति के छ? बाबा भन्दै हुनुहुन्छ तन सदा तन्दुरुस्त रहन्छ, मन सदा खुसी रहन्छ, धनको भण्डार भरपूर र सम्बन्धमा निस्वार्थ स्नेह हुन्छ र ग्यारेन्टी पनि छ। के के ग्यारेन्टी हुन्छ? तन सदा तन्दुरुस्त, मन सदा खुसी, धनको भण्डार सदा भरपूर, सम्बन्धमा निस्वार्थ स्नेह। यो बाबा भन्नुहुन्छ 21 जन्मसम्मको लागि ग्यारेन्टी छ। आजकल पनि जुन मूल्यवान वस्तु हुन्छ त्यसको ग्यारेन्टी दिन्छन्, 5 वर्ष 10 वर्षको ग्यारेन्टी दिन्छन्, अरू के गर्छन्? तर रत्नाकर बाबाले कति समयको ग्यारेन्टी दिनुहुन्छ? दुनियाँमा पनि कुनै मूल्यवान चिज छ भने त्यसको ग्यारेन्टी वारेन्टी दिन्छन्। त बाबा भन्दै हुनुहुन्छ दुनियाँमा त 5 वर्षको 10 वर्षको ग्यारेन्टी देलान्, तर बाबाले कति समयको ग्यारेन्टी दिनुहुन्छ? अनेक जन्मको ग्यारेन्टी दिनुहुन्छ। चारै मध्येमा एकको पनि कमी हुँदैन, ग्यारेन्टी पनि अनेक जन्मको, र यी चारै मध्येमा कुनै एकको पनि कमी रहँदैन। तन मन धन र सम्बन्ध सबैमा भरपूर ग्यारेन्टी। चाहे प्रजाको प्रजा बनोस्, बाबा भन्नुहुन्छ चाहे प्रजाको प्रजा बनोस्, तर उसलाई पनि अन्तिम जन्मसम्म अर्थात् त्रेताको अन्त्यसम्म पनि यी चारै कुरा मिल्छन्। प्रजाको प्रजालाई पनि त्रेताको अन्त्यसम्म यी चारै कुराहरू भरपूर मिल्छन्। यस्तो सौदा कहिल्यै गरेका छौ? अहिले त गर्यौ नि सौदा, पक्का सौदा गर्यौ वा कच्चा? परमात्मासँग कति सस्तो सौदा गरेका छौ? के दियौ? कुनै कामको चिज दियौ? बाबा सोध्दै हुनुहुन्छ परमात्मासँग आत्माहरूको यो कति सस्तो सौदा छ, के दियौँ बाबालाई र बाबाबाट के प्राप्त भइरहेको छ? विदेशीहरूले बापदादाको पासमा सदैव दिल बनाएर पठाउँछन्, पत्र पनि दिलको चित्रभित्र लेखेर उपहार पनि दिलको पठाउँछन्। बाबा विदेशी बच्चाहरूलाई याद गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ विदेशीहरूले बापदादाको पासमा सदैव दिल बनाएर पठाउँछन्, पत्र पनि दिलको चित्रभित्र लेखेर उपहार पनि दिलको पठाउँछन्। त्यसैले दिल दियो नि, बाबा भन्नुहुन्छ, त्यसैले बच्चाहरूले बाबालाई दिल दियौ नि, तर कुन चाहिँ दिल दियौ? एक दिल पनि कति टुक्रा भएको थियो। पहिला बाबालाई नचिन्दा एक दिल पनि, दिल त एउटै हुन्छ, त्यो एउटै दिल पनि कति टुक्रा भएको थियो। आमा, बुवा, काका, मामा कति लामो लिस्ट छ। यदि सम्बन्धको लिस्ट कलियुगमा निकाल्यौ भने कति लामो लिस्ट हुन्छ। एउटा सम्बन्धमा दिल दियौ, अर्को वस्तुहरूमा पनि दिल दियौ, त्यसैले दिल लगाउने वस्तुहरू कति भए, व्यक्ति कति भए, सबैमा दिल लगाउन दिललाई नै टुक्रा टुक्रा गर्यौ। बाबा भन्नुहुन्छ पहिला अनेक सम्बन्धमा दिल लागेको थियो, अनेक चिजहरूमा वस्तुहरूमा दिल लागेको थियो। कति व्यक्ति कति वस्तुमा दिल लगाउनाले दिल पनि टुक्रा टुक्रा भएको थियो। त बाबाले अनेक टुक्रा भएको दिललाई एक बनाएर जोड्नुभयो। अनेकतिर लागेको दिललाई अनेकौं व्यक्तिमा, अनेकौं सम्बन्धमा, अनेकौं वस्तुमा लागेको दिललाई बाबाले एक बनाएर जोड्नुभयो। त्यसैले दियौ के र लियौ के। र सौदा गर्ने विधि कति सजिलो छ, सेकेन्डको सौदा छ नि। बाबा शब्द नै विधि हो। बाबासँग सौदा गर्ने अति सजिलो विधि। दिलबाट जब बाबा भन्छौँ त सेकेन्डमा बाबासँग सौदा हुन्छ। एक शब्दको विधि छ, यसमा कति समय लाग्छ? केवल दिलले भन्यौ बाबा, तब सेकेन्डमा सौदा भयो। कति सहज विधि छ। यति सस्तो सौदा यो सङ्गम युग सिवाय अरू कुनै पनि युगमा गर्न सक्दैनौ। एक सेकेन्डको सौदा, एक शब्दमा हुने सौदा। बाबा भन्नुहुन्छ यति सस्तो सौदा यो सङ्गम युग सिवाय अरू कुनै पनि युगमा गर्न सक्दैनौ। त्यसैले आज सौदागरहरूको अनुहार हेरिरहेको थिएँ। बाबा के भन्नुहुन्छ? त्यसैले यति सस्तो सौदा गर्ने सौदागर बच्चाहरूको अनुहार हेरिरहेको थिएँ। दुनियाँको तुलनामा कति भोला भाला छन्, तर कमाल त यी भोला भालाहरूले गरेका छन्। सौदा गर्नमा त होसियार निक्लियौ नि। आजका ठूला ठूला प्रसिद्ध धनवानहरू धन कमाउनको सट्टा धनलाई सम्हाल्ने समस्यामा परिरहेका हुन्छन्। त्यही उल्झनमा बाबालाई चिन्ने पनि फुर्सद हुँदैन। आफूलाई बचाउनमा, धनलाई बचाउनमा नै समय गएको छ। यदि बादशाह छन् भने पनि चिन्तावाला बादशाह छन्, किनकि त्यो पनि कालो धन हो नि। त्यसैले चिन्तावाला बादशाह हुन्छन्। र तिमीहरू बाहिरबाट बिना कौडीका छौ, तर बेफिक्र बादशाह छौ, भिखारी भएर पनि बादशाह छौ। दुनियाँका धनवान आत्माहरूलाई, व्यक्तिहरूलाई धन सम्हाल्नमा नै व्यस्त छन् उनीहरू। धनलाई बचाउनमा र स्वयंलाई बचाउनमा नै उनीहरूको सारा समय गइरहेको छ। जसकारण बाबालाई चिन्ने, अलिकति ज्ञान सुन्ने पनि उनीहरूको फुर्सद छैन। छन् बादशाह, तर चिन्ता नै चिन्ता छ। बाबा भन्नुहुन्छ, तिमीहरू कस्ता छौ? बाहिरबाट बिन कौडे तर बेफिक्र बादशाह छौ, भिखारी भएर पनि बादशाह छौ। सुरु सुरुमा साइन कस्तो गर्थ्यौ? बेगर टु प्रिन्स। अहिले पनि बादशाह र भविष्यमा पनि बादशाह। आजकलका जो नम्बर 1 धनवानहरू आसामी छन्, तिनीहरूको सामुन्ने तिम्रा त्रेता अन्त्यका प्रजा पनि धेरै धनवान हुन्छन्। के भन्दै हुनुहुन्छ बाबा? अहिलेका जो नम्बर 1 धनवानहरू छन्, तिनीहरूको सामुन्नेमा तिम्रा त्रेता अन्त्यका प्रजा पनि धेरै धनवान हुन्छन्। आजकलको सङ्ख्याको हिसाबले सोच, धन त त्यही हुन्छ र अझै दबेको धन पनि निक्लन्छ। त्यसैले जति ठुलो सङ्ख्या हुन्छ त्यही प्रमाण धन बाँडिएको हुन्छ, तर त्यहाँ सङ्ख्या कति हुन्छ? त्यही हिसाबले हेऱ्यौ भने कति धन हुन्छ होला। प्रजालाई पनि अप्राप्त कुनै वस्तु हुँदैन। त्यसैले बादशाह भयो नि। बादशाहको अर्थ यो होइन कि गद्दीमा बस्नु छ। बादशाह अर्थात् भरपूर, कुनै अप्राप्ति हुँदैन, कमी हुँदैन। बाबाले आज बेफिक्र बादशाह, बिनकौडी बादशाहको अर्थ लगाउँदै हुनुहुन्छ। बादशाह अर्थात् गद्दीमा बस्नु मात्रै होइन, जो सदा सर्व प्रकारको खजानाबाट सम्पन्न छ, भरपूर छ, जसलाई कुनै अप्राप्ति छैन, कुनै कमी छैन, उनै बादशाह हो। त्यसैले यस्तो सौदा गरिसक्यौ वा गरिरहेका छौ अथवा अहिलेसम्म सोची मात्रै रहेका छौ, कहिलेकाहीँ कुनै दामी चिज सस्तो र सजिलै मिल्यो भने अलमलमा परिन्छ नि, थाहा छैन सही हो कि गलत हो। यस्तो अलमलमा त छैनौ नि, किनकि भक्ति मार्गकाले सहजलाई यति मुस्किल बनाएर चक्करमा पारेका छन्। जसकारण आज पनि बाबालाई त्यही रूपमा खोजिरहेका छन्। बाबा भन्नुहुन्छ, कुनै दामी चिज सस्तोमा सजिलै मिल्यो भने अलमलमा परिन्छ, यो सही हो कि राम्रो हो कि नराम्रो हो, त्यसलाई सोच्नुपर्ने हुन्छ छुट्याउनमा। त बाबा भन्दै हुनुहुन्छ, बाबालाई पनि भक्ति मार्गमा अनेकौं अप्ठ्यारो बाटोहरू अपनाएर मुस्किल बनाएर चक्करमा पारिदिएका छन्। भगवानलाई प्राप्त गर्न यति सजिलो छैन भन्ने मानसिकता बनाइदिएका छन्। त बाबा भन्नुहुन्छ, जसकारण आज पनि बाबालाई त्यही रूपमा खोजिरहेका छन्, सानो कुरालाई ठुलो बनाइदिएका छन्, त्यसैले अलमलमा पर्छन्। उच्चभन्दा उच्च भगवान र उहाँसँग मिल्ने विधिहरू पनि लम्बा चौडा बताइदिएका छन्। त्यही चक्करमा भक्त आत्माहरू पनि सोचमा परेका छन्। बाबालाई चिन्ने विधि, प्राप्त गर्ने विधि, बाटो सजिलो छ, तर भक्ति मार्गमा लम्बा चौडा बनाइदिएका छन्, अलमलमा पारिदिएका छन्, चक्करमा गुमाइदिएका छन्। जस कारणले गर्दा भगवान को हो, कसरी प्राप्त गर्ने, यति सजिलै पनि भगवान प्राप्ति हुन्छ र भन्ने अलमलमा सबै परेका छन्। भगवान भक्तिको फल दिन आइसक्नु भएको छ, तर भक्त आत्माहरू अलमलमा परेको कारणले पात पातमा पानी दिनमा नै व्यस्त छन्। राख्नुपर्ने पानी जरामा, तर भक्त आत्माहरू अझै पनि यथार्थ जरा चिन्न नसकेर पात पातमा पानी दिनमा नै व्यस्त छन्। यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि खोजिरहेका छन्। जतिसुकै तिमीहरूले सन्देश दिए पनि के भन्छन्? के भन्छन् होला? भगवान आइसक्नु भएको छ, आउनुहोस्, आफ्नो जीवनमा भगवानको ज्ञानलाई धारण गरेर जीवनलाई उच्च बनाउनुहोस् भन्दा के भन्छन्? यति उच्च भगवान यति सजिलै आउनुहुन्छ, यति उच्च भगवान यति सजिलै आउनुहुन्छ, यति सजिलै प्राप्त गर्न सकिन्छ, हुनै सक्दैन। त्यसैले बाबा मुस्कुराइरहनु भएको थियो। आजकलका चाहे भक्तिका प्रसिद्ध, धनका प्रसिद्ध, चाहे कुनै पनि पेसाका प्रसिद्ध होन्, आफ्नै कार्यमा व्यस्त छन्। तर तिमी साधारण आत्माहरूले बाबासँग सौदा गर्यौ। पाण्डवहरूले पक्का सौदा गर्यौ नि। डबल विदेशीहरू सौदा गर्नमा होसियार छन्। सौदा त सबैले गर्यो, तर सबै कुरामा नम्बरवार हुन्छ। बाबाले सबैलाई एक समान सर्व खजाना दिनुभएको छ, किनकि अखुट सागर हुनुहुन्छ। बाबालाई दिनमा नम्बरवार दिने आवश्यकता नै हुँदैन। बाबाले सबै बच्चाहरूलाई समान रूपमा खजाना दिनुहुन्छ, किनकि बाबा अखुट खजानाको मालिक हुनुहुन्छ, भण्डार हुनुहुन्छ। तर लिनमा बच्चाहरू नम्बरवार बनिदिन्छौँ। जसरी आजकलका विनाशकारी आत्माहरूले भन्छन्, विनाशका यति सामग्री तयार भएका छन् जसले यस्ता धेरै दुनियाँहरू विनाश हुन सक्छन्। बाबा पनि भन्नुहुन्छ, बाबासँग पनि यति खजाना छन् जुन सारा विश्वका आत्माहरू तिमीहरू जस्तै समझदार बनेर सौदा गरे पनि अखुट छ। विनाशकारी आत्माहरूले के भन्छन्, विनाशका यति सामग्रीहरू तयारी छन् जो यस्तो दुनियाँ त थुप्रै धेरै दुनियाँहरू विनाश गर्नको लागि पुग्ने सामान छन् भने जस्तै बाबाले के भन्नुहुन्छ, बाबासँग पनि यति खजाना छ, यति भरपुर खजाना छ जुन सारा विश्वका आत्माहरू तिमी बच्चाहरू जस्तै समझदार बनेर बाबासँग सौदा गर्न आएमा पनि त्यो खजाना अखुट छ, जति आए पनि पुग्नेवाला छ। जति तिमी ब्राह्मणहरूको सङ्ख्या छ त्योभन्दा अरू पदम गुणा आए पनि लिन सक्छन्। जति आए पनि खजाना भण्डारा अखुट छ। यति अथाह खजाना छ, तर लिनेवाला नम्बरवार हुन पुग्छन्। खुल्ला दिलले सौदा गर्ने हिम्मतवान थोरै मात्रै निक्लन्छन्। त्यसैले दुई प्रकारका माला पुजिन्छन्, कहाँ अष्टरत्न र कहाँ 16,000मा लास्ट नम्बर। कति अन्तर भयो? सौदा गर्नमा तिमीहरू एक समान छौ, दिनेवाला दाताले पनि एक समान दिनुहुन्छ। ज्ञानको खजाना वा शक्तिहरूको खजाना, जुन पनि सङ्गमयुगी खजानाहरू छन् सबैलाई समान दिइएको छ। कसैलाई सर्वशक्तिहरू दिइयो, कसैलाई एकमात्र शक्ति दिइयो वा कसैलाई एक गुण अथवा कसैलाई सर्वगुण दिइयो, यस्तो अन्तर त गरिएको छैन। बाबा त दाता हुनुहुन्छ, बाबाको लागि सबै बच्चाहरू समान। त्यसैले बाबाले सबैलाई सबै खजाना समान रूपमा दिनुभएको छ। बाबा भन्नुहुन्छ कसैलाई सर्वशक्ति, कसैलाई एक गुण, एक शक्ति, त्यसरी बाबाले अलग अलग त दिनुभएको छैन, अन्तर त कुनै गरिएको छैन। सबैको टाइटल एउटै छ, आदि मध्य अन्त्यको ज्ञानलाई जान्नेवाला त्रिकालदर्शी मास्टर सर्वशक्तिवान। यस्तो त होइन कसैको सर्वशक्तिवान, कसैको केवल शक्तिमान। बाबाले कसैलाई सर्वशक्तिवानको टाइटल, कसैलाई शक्तिवानको टाइटल त दिनुभएको छैन। सबैलाई समान रूपमा आदि मध्य अन्त्यको ज्ञानलाई जान्नेवाला त्रिकालदर्शी मास्टर सर्वशक्तिवानको टाइटल दिनुभएको छ। सबैलाई सर्वगुण सम्पन्न बन्ने देवात्मा भनिन्छ, गुण मूर्ति भनिन्छ। खजाना सबैसँग छ। एक महिनादेखि पढ्नेहरूले पनि ज्ञानको खजानालाई त्यसै गरी वर्णन गर्छन् जसरी 50 वर्षकाले गर्छन्। यदि एक एक गुणमाथि शक्तिमाथि भाषण गर्न परेमा धेरै राम्रो भाषण गर्न सक्छन्, बुद्धिमा त छ तब गर्न सक्छन्। त्यसैले खजाना सबैको पासमा छ, बाँकी अन्तर केमा भयो? बाबा भन्दै हुनुहुन्छ, यदि बच्चाहरूलाई एक एक गुणमाथि शक्तिमाथि भाषण गर्न लगायो भने धेरै राम्रो भाषण गर्न सक्छन्, बुद्धिमा छ तब त गर्न सक्छन्। बाबाले भन्दै हुनुहुन्छ खजाना सबैको पासमा छ, तर अन्तर केमा भयो? नम्बर 1 सौदागरले खजानालाई सोप्रति मनन गरेर कार्यमा लगाउँछन्। सबैलाई बाबाले सर्व खजाना दिनुभएको छ, तर जुन नम्बर 1 सौदागर छन् उनीहरूले खजानालाई सोप्रति मनन गरेर कार्यमा लगाउँछन्। त्यही अनुभवको शक्तिले अनुभवी बनेर अरूलाई बाँड्छन्, मनन गर्छन्, स्वयंप्रति लगाउँछन् र त्यही अनुभवको शक्तिले अनुभवी बनेर अरूलाई बाँड्छन्। कार्यमा लगाउनु अर्थात् खजानालाई बढाउनु, कार्यमा लगाउनु अर्थात् खजानालाई बढाउनु। एक हुन्छन् केवल वर्णन गर्नेवाला, दोस्रो हुन्छन् मनन गर्नेहरू। मनन गर्नेहरूले जसलाई दिन्छन् तिनीहरू स्वयं अनुभवी भएको कारणले अरूलाई पनि अनुभवी बनाउन सक्छन्। वर्णन गर्नेहरूले अरूलाई पनि वर्णन गर्ने बनाउँछन्, महिमा गरिरहन्छन् तर अनुभवी बन्दैनन्, स्वयं महान बन्दैनन् तर महिमा गर्नेवाला बन्छन्। बाबाले दुई किसिमको बच्चाहरूको वर्णन गर्दै हुनुहुन्छ। एउटा हुन्छन् खजानालाई प्राप्त गरेर त्यसलाई वर्णन गर्नेवाला, दोस्रा हुन्छन् मनन गर्नेवाला। त मनन गर्ने आत्माहरूले जसलाई ज्ञान दिन्छन्, खजाना दिन्छन्, तिनीहरू स्वयं अनुभवी भएको कारणले अरूलाई पनि अनुभवी बनाउन सक्छन्। मनन गर्नेवाला स्वयं पनि अनुभवी र अरूलाई पनि अनुभवी बनाउन सक्छन्। जो वर्णन मात्रै गर्नेवाला हुन्छन् उनीहरूले अरूलाई पनि वर्णन गर्नेवाला मात्रै बनाउँछन्, महिमा गरिरहन्छन् तर अनुभवी बन्दैनन्, स्वयं महान बन्दैनन् तर महिमा गर्नेवाला बन्छन्। मनन गर्नेहरू महान बन्छन्, वर्णन गर्नेहरू महिमा गर्नेवाला बन्छन्। त्यसैले नम्बर 1 अर्थात् मनन शक्तिद्वारा खजानाको अनुभवी बनेर अनुभवी बनाउनेहरू अर्थात् अरूलाई पनि धनवान बनाउनेहरू। नम्बर 1 अर्थात् मनन शक्तिद्वारा खजानाको अनुभवी बनेर अनुभवी बनाउनेहरू अर्थात् अरूलाई पनि धनवान बनाउनेहरू। यिनीहरूको खजाना बढ्दै जान्छ र समय प्रमाण स्वयंप्रति र अरूप्रति कार्यमा लगाउनाले सफलता स्वरूप पनि सदा रहन्छन्। केवल वर्णन मात्र गर्नेले अरूलाई धनवान बनाउन सक्दैनन् र स्वयंप्रति पनि समय प्रमाण जुन शक्ति, जुन गुण, जुन ज्ञानको कुरा प्रयोग गर्नुपर्ने हो त्यो समयमा गर्न सक्दैनन्। त्यसैले खजानाले भरपूर स्वरूप सुखदाता भएको अनुभव गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ मनन शक्तिद्वारा खजानाहरूको अनुभवी बन्नु छ र अनेकलाई अनुभवी बनाउनु छ। अनुभवको खजानाबाट भरपूर बन्नु छ, धनवान बन्नु छ।
बाबा भन्नुहुन्छ मनन गर्ने अनुभवी भन्छन्, वर्णन गर्नेहरूले अरूलाई पनि धनवान बनाउन सक्दैनन् र स्वयंप्रति पनि समय अनुसार जुन शक्ति, जुन गुण, जुन ज्ञानको प्रयोग गर्नुपर्ने हो त्यो समय अनुसार गर्न नसकेको कारण खजानाबाट भरपूर भएको सुख स्वरूप भएको उनीहरूले अनुभव गर्न सक्दैनन्। धन भएर पनि धनको सुख लिन सक्दैनन्। सबै खजाना छ, सबै कुरा छ, तर त्यसलाई समयमा प्रयोग गर्न नसक्नाले बाबा भन्नुहुन्छ धन भएर पनि धनको सुख लिन सक्दैनन्। शक्ति भएर पनि समयमा शक्तिद्वारा सफलता पाउन सक्दैनन्। गुण भएर पनि समयमा त्यो गुणलाई प्रयोग गर्न सक्दैनन्। ज्ञान पनि छ, गुण पनि छ, शक्ति पनि छ, धन पनि छ। बाबा भन्नुहुन्छ सबै भएर पनि समयमा प्रयोग नगर्नाको कारण त्यो यतिकै रहन्छ मात्रै, त्यसको फाइदा लिन, प्रयोग गरेर फाइदा लिन सकेको हुँदैन, केवल वर्णन गर्न सक्छन्। धन सबैसँग छ, तर धनको सुख समयमा प्रयोग गर्यो भने अनुभव हुन्छ। जसरी आजकलको समयमा पनि कुनै कुनै विनाशी धनवानको पासमा धन हुन्छ, अलमारीमा हुन्छ वा तकियाको तल हुन्छ, न स्वयं कार्यमा लगाउँछन् न अरूलाई कार्यमा लगाउन दिन्छन्, न स्वयं लाभ लिन्छन् न अरूलाई लाभ लिन दिन्छन्। त्यसैले धन भएर पनि सुख लिएनन् नि, तकियाको तल नै रहन्छ, स्वयं जान्छन्। बाबा भन्दै हुनुहुन्छ अहिलेको समयमा पनि कुनै कुनै व्यक्तिहरू विनाशी धनवान हुन्छन्, उनीहरूको पासमा धन भरपूर हुन्छ, अखोट हुन्छ। त उनीहरूले के गर्छन्, धनलाई अलमारीमा वा तकियाको तल राख्छन्, न स्वयंले कार्यमा लगाउँछन् न अरूलाई कार्यमा लगाउन दिन्छन्, न त्यस धनबाट स्वयंले लाभ लिन्छन् न अरूलाई लाभ लिन दिन्छन्। त्यसैले धन भएर पनि ऊ न आफू सुखी छ न अरूलाई सुख लिन दिन्छ। धन छ तर कहाँ छ? अलमारीमा बन्द छ, तकियाको तल छ, धन त्यतिकै रहन्छ, स्वयं बाबा भन्नुहुन्छ जान्छन्। त्यसैले यो वर्णन गर्नेहरू अर्थात् प्रयोग नगर्नेहरू त्यस्ता सदा गरिब देखिन्छन्। त्यसैले यो वर्णन गर्नेहरू अर्थात् प्रयोग नगर्नेहरू त्यस्ता सदा गरिब देखिन्छन्। यो धन पनि यदि स्वयंप्रति वा अरूप्रति समय प्रमाण प्रयोग गर्दैनन् र केवल बुद्धिमा राख्छन् भने न स्वयं अविनाशी धनको नसामा खुसीमा रहन सक्छन् न अरूलाई दिन सक्छन्। जसरी दराजभित्र अलमारीमा राखेको धन केही काममा आउँदैन, जब प्रयोग गरिँदैन त्यो धन भएको नभएको कुनै अर्थ नभए जस्तै बाबा भन्नुहुन्छ बाबाले दिनुभएको यी सबै खजानाहरूलाई मनन नगरी केवल वर्णन मात्रै गर्ने, सुन्ने सुनाउने मात्रै कार्य गर्छौँ भने बाबा भन्नुहुन्छ न स्वयं अविनाशी धनको नसामा खुसीमा रहन सकिन्छ न अरूलाई नै त्यो खुसी, त्यो प्राप्तिको अनुभूति गराउन सकिन्छ। सदा के गर्ने, कसरी गर्ने यही विधिले चलिरहन्छन्। त्यसैले दुई प्रकारका माला हुन्छन्। मनन गर्नेहरू, अनुभव गर्नेहरू सदा भरपूर हुन्छन्, स्वयं पनि अनुभवी, अनेकलाई पनि अनुभवी बनाएका हुन्छन् भने वर्णन गर्नेहरू वर्णन गर्छन्, सिद्धिन्छ। अनि स्थिति सदा कस्तो हुन्छ? के गर्ने, कसरी गर्ने, के होला, कसो होला, मनमा अनेक भय उत्पन्न हुन्छ। त बाबा भन्नुहुन्छ यही कारणले गर्दा मनन गर्ने र वर्णन गर्ने यही विधिले गर्दा माला पनि दुई प्रकारका बन्छन्। एउटा मनन गर्नेहरूको र अर्को केवल वर्णन गर्नेहरूको हुन्छ। अब कुन चाहिँ सौदागर हौ? बाबा सोध्दै हुनुहुन्छ तिमी चाहिँ कुन चाहिँ सौदागर हौ, नम्बर 1 वा दोस्रो नम्बरवाला? यो खजानाको शर्त हो, जति अरूलाई दिन्छौ, जति कार्यमा लगाउँछौ त्यति बढ्छ। खजानाको शर्त, जति अरूलाई दिन्छौ, जति कार्यमा लगाउँछौ त्यति यो खजाना बढ्छ। वृद्धि हुने यो विधि हो। यसरी विधिलाई प्रयोग नगर्नाले स्वयंमा पनि वृद्धि हुँदैन र अरूको सेवामा पनि वृद्धि हुँदैन। सङ्ख्याको वृद्धि गरिरहेका छैनौ, सम्पन्न बनाउन वृद्धि गरिरहेका छौ। बाबा भन्नुहुन्छ, सङ्ख्याको वृद्धि मात्रै गराउनेवाला होइनौ, सबैलाई सम्पन्न बनाउनमा वृद्धि गराउनेवाला हौ। कति विद्यार्थीहरू सङ्ख्यामा गनिन्छन् र अहिलेसम्म पनि भनिरहन्छन्, अझै समझमा आउँदैन योग के हो, बाबालाई कसरी याद गर्ने, अझै शक्ति छैन आदि। त्यसैले विद्यार्थीको लाइनमा त छन्, रजिस्टरमा नाम छ, तर धनवान त बनेनन् नि, मागिरहन्छन्। कहिले कुनै टिचरसँग गएर भन्छन् मद्दत गर्नुहोस्, कहिले बाबासँग रुहरिहान गर्छन् मद्दत दिनुहोस्, अर्थात् भरपूर त भएनन् नि। जसले स्वयंप्रति मनन शक्तिद्वारा धनलाई बढाउँछ उसले अरूलाई पनि धनमा अगाडि बढाउन सक्छ। आज बाबाले विशेष बाबाबाट प्राप्त खजानाको केवल वर्णन मात्रै गर्ने होइन, मनन गरेर त्यो खजानालाई धनमा परिणत गर्नु छ, सम्पन्न हुनु छ, अनुभव गर्नु छ, अरू अनेक आत्माहरूलाई पनि अनुभवबाट भरपूर सम्पन्न बनाउनु छ। यसमा विशेष ध्यान खिचाउँदै हुनुहुन्छ। मनन शक्ति अर्थात् धनलाई बढाउनु। अब धनवानको खुसी, धनवानको सुख अनुभव गर्नु छ। धनवानको खुसी, धनवानको सुखको अनुभव गर्नु छ। गरिबपना, भिखारीपना माग्नलाई छोड्नु छ। बुझ्यौ? मनन शक्तिको महत्त्व धेरै छ। पहिला पनि थोरै इसारामा सुनाएको थिएँ, अरू पनि मनन शक्तिको महत्त्व पछि सुनाउला। चेक गर्ने काम दिँदै गरिन्छ। रिजल्ट भएपछि फेरि तिमीहरूले भनौला मलाई त थाहा भएन, यो कुरा त बाप दादाले भन्नुभएको थिएन। त्यसैले सधैँ सुनाइरहन्छु, चेक गर्नु अर्थात् चेन्ज गर्नु। अच्छा, सर्वश्रेष्ठ सौदागर आत्माहरूलाई सदा सर्व खजानालाई समय प्रमाण कार्यमा लगाउने महान विशाल बुद्धिवान बच्चाहरूलाई सम्पन्न अनुभव गरेर सदा स्वयंलाई र सबैलाई अनुभवी बनाउने अनुभवका अधिकारी बच्चाहरूलाई सर्वशक्तिवान बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। इस्टर्न जोनका भाइ बहिनीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। इस्टबाट सूर्य उदय हुन्छ नि, त्यसैले इस्टर्न जोन अर्थात् सदा ज्ञान सूर्य उदय छँदैछ। इस्टर्नका अर्थात् ज्ञान सूर्यको प्रकाशद्वारा हरेक आत्मालाई उज्यालोमा ल्याउने, अन्धकार समाप्त गर्नेहरू। इस्टर्न जोनका बच्चाहरूलाई बाबा उमङ्ग भर्दै हुनुहुन्छ। इस्टर्नका अर्थात् ज्ञान सूर्यको प्रकाशद्वारा हरेक आत्मालाई उज्यालोमा ल्याउने, अन्धकार समाप्त गर्नेहरू। सूर्यको काम हो अन्धकारलाई खतम गर्नु। त्यसैले तिमीहरू सबै मास्टर ज्ञान सूर्य अर्थात् चारैतिरको अज्ञान अँध्यारो समाप्त गर्नेवाला हौ नि। सूर्यको काम हो अन्धकारलाई समाप्त गर्नु। त्यस्तै तिमीहरू सबै मास्टर ज्ञान सूर्य अर्थात् चारैतिरको अज्ञान अँध्यारो समाप्त गर्नेवाला हौ नि। सबै यस सेवामा व्यस्त रहन्छौ वा आफ्नै प्रवृत्तिको परिस्थितिको झमेलामा फँसिरहन्छौ? अनेक आत्माहरूलाई अज्ञान अन्धकारबाट ज्ञान प्रकाशमा ल्याउने सेवा गर्छौ वा आफ्नै प्रवृत्तिको परिस्थितिको झमेलामा फँसिरहन्छौ? बाबा सोध्दै हुनुहुन्छ। सूर्यको काम हो उज्यालो दिने कार्यमा व्यस्त रहनु, चाहे प्रवृत्तिमा, चाहे कुनै पनि व्यवहारमा हौ, चाहे कुनै पनि परिस्थिति सामुन्ने आओस्, तर सूर्य उज्यालो दिने कार्य बिना रहन सक्दैन।
सूर्यको काम हो उज्यालो दिने कार्यमा व्यस्त रहनु, चाहे व्यवहारमा हौ, चाहे कुनै परिस्थिति आओस्, चाहे प्रवृत्तिमा हौ, सूर्यको काम हो उज्यालो दिनु। सूर्य उज्यालो दिए बिना रहन सक्दैन। त्यस्तै तिमीहरू मास्टर ज्ञान सूर्य हौ वा कहिलेकाहीँ अलमलमा पर्छौ। पहिलो कर्तव्य हो ज्ञानको उज्यालो दिनु। जब यो स्मृतिमा रहन्छ, परमार्थद्वारा व्यवहार र परिवार दुवैलाई श्रेष्ठ बनाउनु छ, तब यो सेवा स्वतः हुन्छ। बाबा भन्नुहुन्छ, जब यो कुरा स्मृतिमा रहन्छ कि परमार्थद्वारा व्यवहार र परिवार दुवैलाई श्रेष्ठ बनाउनु छ, यो स्मृतिमा रहेपछि अनेक आत्माहरूलाई अन्धकारबाट उज्यालोमा लैजाने सेवा स्वतः हुन्छ। जहाँ परमार्थ हुन्छ त्यहाँ व्यवहार सिद्ध र सहज हुन्छ। परमार्थको भावनाले परिवारमा पनि सच्चा प्यार, एकता स्वतः नै आउँछ। परमार्थको भावनाले व्यवहारमा पनि सच्चा प्यार, एकता स्वतः नै आउँछ। त्यसैले परिवार पनि श्रेष्ठ र व्यवहार पनि श्रेष्ठ। परमार्थले व्यवहारबाट किनारा गराउँदैन। अझै परमार्थ कार्यमा व्यस्त रहनाले परिवार र व्यवहारमा सहारा मिल्छ। परमार्थको कार्यमा व्यस्त रहनाले, ईश्वरीय सेवामा व्यस्त रहनाले परिवार र व्यवहार दुवैमा सहारा मिल्छ। त्यसैले परमार्थमा सदा अगाडि बढ्दै जाऊ। नेपालको निशानीमा पनि सूर्य देखाउँछन् नि बाबा, नेपाललाई विशेष स्मरण गर्दै हुनुहुन्छ। त्यसो त राजाहरूमा सूर्यवंशी राजाहरू प्रसिद्ध र श्रेष्ठ मानिन्छन्। त्यसैले तिमीहरू पनि मास्टर ज्ञान सूर्य सबैलाई उज्यालो दिनेवाला हौ। नेपालको झन्डा जुन नेपालको निशानी छ त्यसमा पनि सूर्य हुन्छ। त बाबा भन्नुहुन्छ तिमीहरू सबै सूर्यवंशी राजाहरू बन्नेवाला हौ, तिमीहरू मास्टर ज्ञान सूर्य बनेर सबैलाई उज्यालो दिनेवाला हौ। अच्छा, बाबाको वरदान, सङ्गम युगमा हरेक कर्म कलाको रूपमा गर्नेवाला सोह्रकला सम्पन्न भव। सङ्गम युग विशेष कर्मरूपी कला देखाउने युग हो, जसको हरेक कर्म कलाको रूपमा हुन्छ। तिनीहरूको हरेक कर्म वा गुणको गायन हुन्छ। बाबा भन्नुहुन्छ सङ्गम युग विशेष कर्मरूपी कला देखाउने, कर्म नै एउटा कला हो, कर्मरूपी कला देखाउने युग हो, जसको हरेक कर्म कलाको रूपमा हुन्छ। तिनीहरूको हरेक कर्म वा गुणको गायन हुन्छ। सोह्रकला सम्पन्न अर्थात् हर चलन सम्पूर्ण कलाको रूपमा देखियोस्। सोह्रकला सम्पूर्ण जो देवी देवताहरूको महिमा छ, बाबा भन्नुहुन्छ हर चलन सम्पूर्ण कलाको रूपमा देखियोस्, यही सम्पूर्ण अवस्थाको निशानी हो। जसरी साकारको बोल्ने हिँड्ने सबै कार्यमा विशेषता देख्यौ, त्यो कला भयो। उठ्ने बस्ने कला, हेर्ने कला, हिँड्ने कला थियो, सबैमा न्यारापन र विशेषता थियो। त्यसैले बाबाको अनुसरण गरेर सोह्र कला सम्पन्न बन। जसरी साकार ब्रह्मा बाबाको बोल्ने हिँड्ने हरेक कार्यमा विशेषता थियो, उठ्ने बस्ने हेर्ने हिँड्ने सबैमा कला थियो, न्यारापन थियो, विशेषता थियो। बाबा चाहनुहुन्छ ब्रह्मा बाबालाई अनुसरण गरेर हामी हरेक सोह्र कला सम्पूर्ण बन्नु छ, हरेक कर्मलाई कलाको रूप दिनु छ। स्लोगन, शक्तिशाली उही हो जसले तुरुन्तै पहिचान गरेर निर्णय गर्छ। शक्तिशाली उही हो जसले तुरुन्तै पहिचान गरेर निर्णय गर्छ। सही समयमा सही निर्णय गर्नु नै शक्तिशाली आत्माको निशानी हो। ओम शान्ति।